चाहिँ घरतिर जान लाग्यो होइन। अहिले साथीहरू थिए, अब साथीहरू यहीँ बस्ने अरे, म आज नेपाल कोलपुर गएर बस्ने अरे, अनि म चाहिँ एक्लै जान लाग्छु अहिले चाहिँ घरतिर। सो म चाहिँ जान लाग्यो। ऊ सिलिम सोरले चस्मा पछाडि राखिरहेको छ हेर्नु, अनि ऊ पनि यहीँ बस्छ अरे, दुइटा यहीँ बस्छन् अरे, म एक्लै जान लाग्यो होइन।
हाई गाइस,
अब स्टुडेन्ट पऱ्यो, अब जताभावी त हिँड्नु भएन नि त होइन, दिनमा हिँड्यो भने साँझ त कोठामा गएर सुत्नुपर्ने अवस्था हुन्छ। त्यही भएर म चाहिँ जान लाग्यो कोठातिर होइन, खजुरातिर।
عصافير ودماغي بتعمل شايف عصافير ودماغي بتعمل شايف عصافير ودماغي بتعمل.
Hi everyone, welcome back to my new vlog. तपाईँलाई स्वागत छ मेरो प्रकाश ब्लगमा। आज पनि फेरि हेर्दै हुनुहुन्छ तपाईँले प्रकाश ब्लग धेरै दिन पछाडि होइन। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकन घन्टी पनि थिचिदिनु होला है। अनि म चाहिँ रुम चेन्ज गरिरहेको छु कि आजभोलि चाहिँ लगभग धेरै दिन भएको छैन, भर्खरै हो होइन, रुम चेन्ज गरिरहेको छु। अनि पहिलेको रुम छोडिदिएँ क्या, अनि त्यहाँ म अलि घरबेटीले अलिअलि किचकिच पनि गरिरहेको थिएँ कि कोटा छोडिदियो भनेपछि मैले छोडिदिएँ कि यहाँ चाहिँ कोटा छोडेर अनि अर्कोमा सिफ्ट भइहालेँ। अनि अब चाहिँ दुई चार कति महिना हुन्छ यहीँ बस्ने टक्क लगाएर होइन। अब +2 पढ्दैछु अहिले चाहिँ, +2 दिनदिन चाहिँ अथवा यहीँ बस्छु होला म। अनि त्यस पछाडि कता हुन्छ हेरौँला बिस्तारै होइन। अब ब्याचलर पढ्न चाहिँ सकिँदैन, 3-4 महिना 3-4 वर्षको कोर्स हुन्छ होइन, 3-4 वर्ष कोर्ससम्म पढ्न पाइएन। अनि यतातिर छन् हाम्रो हन्तकार्य, सिलिमसोर, यिनीहरू चाहिँ लफङ्गाहरू हुन् क्या। म पनि लफङ्गा, हामी त लफङ्गा, त्यसै पनि लफङ्गा, बिडी पार्टी, हाम्रो बिडी पार्टी। यिनीहरू म चाहिँ खाँदैन, यिनीहरू चाहिँ बिडी पार्टी हो। अनि यिनी
म दारू पार्टी हो भन्न,
दारू पार्टी पनि होइन म। अनि
यो चाहिँ लोकल पार्टी होइन दोस्त। यो मायाले खान नपाए जस्तो धेरै खान्छ कि, यति धेरै खान्छ। त्यही भएर यो दारू हेर न, यी कहाँ छ बोतल? बोतल सायद खाना त होला है।
अनि यिनीहरू भन्छन् कि डाइरेक्टर बन्छु म त, डाइरेक्टर बन्ने हो म, डाइरेक्टर बन्ने हो, यसरी झगडा गर्छन् क्या। अनि फोटो एडिट गरिरहेको छन्, यो फोटो एडिट चाहिँ यस्तै गरिरहेको छन् होइन। तर के गर्ने, म चाहिँ फोटो एडिट गर्न आउँदैन त्यति होइन, कहिलेकाहीँ हल्का हल्का आउँछ, हल्का हल्का गरिदिने हो। अनि त्यति फोटो एडिट मैले भनिरहेको थिएँ अर्को भ्लगमा पनि। सो मलाई चाहिँ ब्लगहरू बनाउँदा होइन काट्दा काट्दा मलाई वाक लाग्छ, अनि धेरै धेरै जसो बिग्रिन्छ क्या। अनि मैले त्यति थाहा पनि हुँदैन नि त, अब धेरै बनाएको छैन भ्लग बनाउन लागेको मैले, धेरै भयो हुन त, तर कहिले काहीँ बनाउँछु बिर्सिहाल्छु कि म। अहिले एक महिना पछाडि अब अस्ति बनाएको बागेश्वरी गएको, अनि बागेश्वरीदेखि फेरि आज बनाउँदैछु लगभग 2 दिन पछाडि होइन।
कलर
सो त्यही भएर चाहिँ बिर्सिहाल्छु, म बोल्न बिर्सिहाल्छु होइन, त्यही भएर काट्दा काट्दा अलिक झ्याउ हुन्छ नि त होइन।
फर्स्ट मैले त किनेको
सो म चाहिँ अब बाहिरतिर पनि निस्किने हो एकछिनमा होइन, चाहिँ केटाहरूलाई पनि लग्ने हो एकछिनमा। सो बाहिरतिर गएको पनि भ्लग बनाउने होइन, कोठाको मात्रै धेरै बनाउनु हुँदैन कि होइन। सिलिम चोरहरू पुरा मस्तले बस्छन् होइन, है नाङ्गै भइरहेको छ साला नाङ्गै हुने है। अनि मेरो स्ट्यान्ड छ नि, स्ट्यान्ड चाहिँ भाँचिदिएछन् क्या को केटाहरूले होइन, स्ट्यान्ड भाँचिदिएर यस्तो बनाइदिइरहेको छ नि। मेरो 1000 रुपियाँ परेको स्ट्यान्डलाई यस्तो बनाइदिएछन् भाँचेर। खासमा मैले चाहिँ यसलाई सिरियल बनाउने भनेर ल्याएको थिएँ, सिरियल पनि बनाउँथेँ नि त म पहिले पहिला। सो आजभोलि चाहिँ छोडिरहेको थिएँ होइन, बिगेन क्या त्यति, अनि नबिगेको कारणले गर्दाखेरि सो सिरियल बनाउनु छोडेँ। भ्लगतिर हल्का हल्का त्यति ध्यान चाहिँ जान्न, कहिलेकाहीँ ध्यान गएको बेला चाहिँ भ्लग बनाइदिइहाल्छु, नत्र त्यति खासै वास्ता चाहिँ गर्दिनँ कि म भ्लगको। अनि त्यही भएर हल्का सो ल केटाहरू बाहिर निस्किने त होला, कति कोठामा बसिराख्ने यहाँ, गर्मी लास्ट हो कि, पङ्खा चलाइदिइरहेको छ होइन, पङ्खा चलाएर पनि तर गर्मी चाहिँ जान्न कि, यो पानी पर्दैन होइन नेपालमा, लगभग कुनै कुनै ठाउँमा चाहिँ परिरहेको छ। अनि यो नेपालगञ्ज बाँकेमा चाहिँ कति पनि परेको छैन अहिलेसम्म होइन। सो कहिले यो असारको महिनाभरि लगभग 2-3 पटक मात्रै परेको यो बाँके जिल्लामा चाहिँ। सो त्यही भएर लास्ट गर्मी भइरहेको हुन्छ, दिनमा चाहिँ 2-3 पटक नुहाउनु पर्छ होइन। हिजो मैले चाहिँ एकपटक नुहाएको थिएँ, फेरि आज पनि नुहाइदिने हो एकछिनपछि, गर्मी हुन्छ नि त होइन। अब नुहाएपछि मस्तको निन्द्रा लाग्छ, निन्द्रा लागिसकेपछि दिनमा एकपटक सुत्नुपर्ने अवस्था हुन्छ होइन। बोकाहरू छ नि, बोकाहरू यिनीहरू सब बोकाहरू मासला हान्तकार्यहरू। त्यसले चाहिँ बिहे गरेको छ क्या, यतापट्टि मासला।
यसले बिहे गरेर छोरो छ क्या यसको चाहिँ, जो मायासाला माइका उहाँ के भन्छ इन्डियामा छोडेर आएको छ। मायासाला भर्खर आएको अस्ति होइन, इन्डियामा छोडेर आएको छ। मायासाला हत्या गरे आउने यिनीहरू, मायासाला सब हत्या गरे आउने। ल गाइस, हामी चाहिँ एक दिनमा बाहिर जान लाग्यो होइन। अनि टिकटकहरू पनि बनाउँछु हल्का हल्का। म त टिकटकहरू पनि नबनाएको धेरै भइसक्यो, मतलब मैले हिजो बनाएको थिएँ एउटा आफ्नै भोइसमा होइन, त्यसमा पनि यो डायलग बोलिरहेको थिएँ यार, मैले बिर्सिसकेँ होइन। सो याद आयो भने एकछिनमा भन्छु। अनि प्रायः जसो म बिर्सिने गर्छु नि, सो हल्का हल्का कहिलेकाहीँ सम्झिरहेको छु। अनि डायलगहरू सम्झे बेला टक्क भनिदिन्छु अथवा लेखेर राख्छु होइन, अर्को दिन जतिखेर फुर्सद हुन्छ त्यतिखेर टक्क भन्छु। सो म चाहिँ बाहिर निस्किने हो, केटाहरूलाई पनि लगेर जान्छु एकछिन। अनि निस्किने हो बाहिरतिरको हावापानी पनि देखाइदिन्छु यो बाँके जिल्लाको होइन, गर्मी कतिको रहेछ भन्ने कुरा। मेरो पसिना आएर यस्तो भइरहेको छ म एकछिन। ल ओके गाइस, म चाहिँ बाहिर जाने हो एकछिनमा है। रुमदेखि बाहिरतिर पनि निस्केँ होइन। सो साथीहरू चाहिँ अलिक गर्मी भयो भनेर निस्किरहेको छैन, म एक्लै निस्किरहेको छु। सो भाइ पनि आइरहेको थियो अहिले, भाइ र म जान लाग्यो होइन। अहिले चाहिँ म अङ्कलको घरमा जान लाग्छु, भाइको घरमा जान लाग्छु। उसको घरमा चाहिँ सो बाख्राको लागि एउटा खोर बनाउँदैछौ के, अनि खोर बनाउँदै होला नि होइन। सो त्यो पनि देखाइदिन्छु नि त, भिडियोमा हालिदिन्छु भनेर जान लाग्यो म चाहिँ, भिडियोमा हालिदिन्छु त्यो खोर पनि कस्तो लाग्छ होइन। सो नयाँ सिस्टम भन्नुपर्छ, बाख्राको एकदम राम्रो राम्रो खोर बन्दैछ क्या, अनि त्यही भएर देखाइदिउँ कि भनेर जान लाग्यो होइन। म चाहिँ अब कोठामा बस्दा बस्दा झ्याउ लाग्छ नि त, गर्मी पनि लाग्छ होइन, निन्द्रा पनि लाग्दैन गर्मीले गर्दाखेरि। पङ्खाले पनि यस्तो बाफहरू फालिरहेको हुन्छ होइन, तातो तातो बाफहरू फालिरहेको हुन्छ, टक्क हुन्छ नि, अब निन्द्रै लाग्दैन क्या। अनि आज चाहिँ अलि हावा चलिरहेको छ होइन, नत्र लास्ट गर्मी हुन्छ होइन, पसिना मात्रै निस्किन्छ कि सरदेखि होइन। ल म चाहिँ जान लाग्यो अङ्कलको घरमा होइन। ओके, म चाहिँ घरमा पनि आइसकेँ होइन अङ्कलको। अनि यतातिर चाहिँ बाख्रा खोर बन्दैछ हाम्रो आन्टीको। कति बन्यो? त्यो धेरै बनिसकेछ। कहाँ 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 यार, ए मलाई हान्न लाग्यो अरे आन्टीले। खोर बन्दैछ त, कति कस्तो खुसी लागिरहेछ तपाईँलाई। खोर बन्दैछ क्या यार, यस्तो हान्नु मिल्छ यार। बन्दा बन्दा बन्दै छुट्ला फेरि झगडा परेर। हाम्रो चाहिँ खोर बन्दैछ होइन, अब थोरै छ, अन्त्य भएको पुरै सकेको पनि देखाइदिन्छु लास्टमा होइन। जान लाग्यो होइन अहिले होइन। अब घरमा आएपछि काम आइहाल्छ नि, घरमा आउने मनै लाग्दैन, देख्दैन कोठा मजाले सुत्यो। राजेन्द्र गएछ र आएछु म त, नत्र कहाँ हो थियो होला, हो कि भन्छ केटो। अनि बिहान पनि आएको थिएँ कि म, बिहान आएँ अनि एकछिन बसेँ, फेरि अनि टाप कोठातिर बसेँ टपेको। अनि कोठामा गएर मस्तले बसिरहेको थिएँ, फेरि राजेन भाइ गएर फेरि बोलाएर ल्यायो। उदिहाल्नु नि त्यसो भए, गइहालौँ त्यसो भए, किन ढिला गर्ने। जाउँ मामा। हजुर कसलाई छोड्न त यहाँ? हामी चाहिँ हिँडिसक्यो होइन। ल बाँस काट्न लागेको पनि देखाउँछु टक्क लगाएर, फेरि अन्तिमसम्म हेरिदिनु होला होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ओके गाइज, हामी चाहिँ अहिले बाँसको बुट्टामा आइसक्यो होइन। के भन्छन् पहाडतिर गाउँले भाषामा बाँसको थाना भन्छ होइन। अनि आइपुग्यो हामी चाहिँ। अब काट्ने हो एउटा बाँस छानेर चाहिँ एउटा मात्रै लग्ने हो कि। हामी आउने चाहिँ मामा आउनु भएको छ, हाम्रो यता बाजे आउनु भएको छ, राजेन्द्र भाइ पनि आइरहेछ, अनि चारजना आइरहेछ होइन। सो एउटा बाँस लग्नुको लागि चारजनाले हल्का हल्का बोक्ने हो, कुद्ने हो घरतिर होइन। एकैछिनको काम हो, धेरै काम चाहिँ हुन्न यसमा, गाह्रो चाहिँ छैन। चारजनालाई कति नै पर्छ होइन, बाँस भन्ने कुरा हल्का हल्का नै हुन्छ। त्यही भएर अब काट्ने हो, हिँड्ने हो होइन। ल हाम्रो बाजेले र मामाले चाहिँ यता बाँस काटिसक्नु भयो रहेछ होइन। बाँस काटेर चाहिँ यता फाल्नु लाग्नुपर्छ। त्यो उता चाहिँ काट्दै हुनुहुन्छ होइन। म चाहिँ हल्का फोन आइरहेको थियो कि फोन गर्नलाई यतातिर गइरहेको थिएँ हल्का परतिर। अनि सो त्यही भएर हल्का हल्का अब काटी सिटिहालेछ नि, मलाई चाहिँ के दुःख परेर होइन, यसलाई तान्ने हिँड्ने मात्रै हो। ओके गाइज, हामी चाहिँ हिँड्न लाग्यो। ल गाइज, हामीले चाहिँ बाँस काटेर पनि यतातिर फालिसकेको होइन। एउटा चाहिँ फसिरहेको छ यहाँ तल नालामा होइन। त्यहाँ चाहिँ हिलो हिलो छ के, खुट्टा होइन पुरा हाफ खुट्टाभरि डुब्छ क्या त्यसमा चाहिँ। अनि त्यही भएर त्यहाँ जान चाहिँ डर मानिरहेको छ नि यिनीहरूले चाहिँ मजाले बसिरहेको छ नि।
गफ हानेर पुरा बसिदिरहेको छन् होइन। एउटा चाहिँ निकालेको, यो चाहिँ मैले निकालेको होइन, माटो माटो लागिरहेको छ हातमा। ल मामा गइहाल्नु नि त, मामाजी
पुग्नुहोस् त
गइहाल्नु न त, अरे गइहाल्नु नि यार। कहाँ छ साप? अब त्यस्तो ठाउँमा साप हुन्छ यार। यहाँनिर योनिर घुसिरहेको छ होइन, बाँस आता घुसिरहेको छ कि माटोमा घुसिरहेको छ होइन।
बाजे।
अनि त्यहाँ म जान सर्प हुन्छ अरे। ल राजेन्द्रले पछाडिबाट तानिहाल्छ फोटो। ल बाबाले तान्दै हुनुहुन्छ है त। म छैन कि झिमेरी छैन यार, अहिले भागिसक्यो। हेर्नु न छैन कि त्यसले के गर्दैन यार। त्यहाँनिर होइन झिमेरी पनि बसिरहेको थियो, यहाँको यो झारीमा बसिरहेको छ होइन झिमेरी पनि। सो त्यहाँनिर टोक्छ भनेर हल्का डराइरहेको छन् होइन। ल मामाले तान्दै हुनुहुन्छ। छैन छैन, आएको छैन, छैन कि छैन मामा छैन। ल हाम्रो मामाले तानिदिनु भयो, वा तान्नुभयो तान्नुभयो तानिदिइहाल्नुभयो।
गाइस, यही खुर्सानी हो।
कहाँ मलाई माटो होला यार त्यता। है तेरिका माटो नै भन्ने भइगयो फेरि, है तेरिका माटो नै हुने।
अब यही खुर्सानीले मलाई गरिदिनु ल।
ल हामीले चाहिँ तानी पानी भ्यायो होइन बाँस चाहिँ। सो दुइटै निकाल्यौँ, यसलाई चाहिँ अहिले भर्खर मामाले निकाल्नुभयो, ऊ चाहिँ मैले निकालेको अघि।
अब बोक्नु
अनि यसले चाहिँ केही निकाल्दैन, यो त हाँस्ने मात्रै हो।
सुन्नु न, बिचरा मामाले पत्ताले मार।
अनि मामाको चाहिँ खुट्टा डुबिसकेको छ बिचरा, ऊ यति धेरै डुबिसकेको छ होइन, जुम पनि हुँदैन के गर्ने। अनि यति धेरै डुबिसकेको छ होइन।
सुन्नु न, यति नै पारमा चाहिँ फोटो
म चाहिँ के गर्ने होइन, मोबाइलदेखि भ्लग बनाइरहेको छु। अब के गर्ने, त्यति राम्रो भ्लग चाहिँ हुँदैन होइन।
क्यामेरा।
त्यो भिडियो चाहिँ मोबाइलैदेखि हो, मेरो चाहिँ अरू छैन होइन, मोबाइल बाहेक। अनि मोबाइलैदेखि हो जे भएर पनि, म सिरियल पनि मोबाइलैदेखि बनाउँथेँ पहिला होइन। सो अहिले पनि भ्लग पनि मोबाइलैदेखि बनाउँछु, टिकटक पनि भ्लगै मोबाइलैदेखि बनाउँछु होइन। यही मेरो रियलमी मोबाइल छ, यो 1 वर्ष भयो किनेको। सो यसैदेखि मैले चाहिँ बनाइरहेको छु होइन। र हामी चाहिँ हिँड्न लागेको गाइज होइन। अब दुईवटा बाँस बोक्ने हो, हिँड्ने हो, टक्क लाएर घरमै पुग्ने हो। घरमा पुगिसकेपछि फेरि बनाइदिने हो एउटा भिडियो चाहिँ टक्क लाएर। ओके गाइज, हामी चाहिँ घरमा पनि आइसक्यो होइन। सो बाँस लिएर यतातिर राखिरहेको छ होइन, दुईवटा बाँस होइन। अनि सो अब चाहिँ म चाहिँ एकछिनमा घरतिर जाने हो रुममा फेरि होइन। अनि सो हाम्रो खोर पनि बन्दैछ होइन, खोर बन्दैछ। हाम्रो आन्टी आज धेरै खुसी हुनुहुन्छ कि खोर बन्दैछ, हाँसिराख्नु भएको छ है।
यार मलाई किन खिचाएको?
तेरिका माटो नै हुने होला फेरि आन्टीले हानेपछि। अनि यतातिर खोर बनिसक्यो के। अनि यो अगाडिको भागमा चाहिँ हान्नु छ होइन, ढोका पनि बनाउनु छ, ढोका चाहिँ राखेर उतातिरको चाहिँ। सो अरू चाहिँ फटाहरू हानिदिने होइन। अनि फटा नपुगेर चाहिँ बाँस ल्याइदिइरहेको, अनि त्यही भएर अनि बाँस फुटाल्ने हो एकछिनमा, बाँस फुटालेर फेरि त्यहाँ ठोक्ने हो। ओके, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै भ्लग हेर्नको लागि चाहिँ साइडमा रहेको बेल आइकन घन्टी पनि बजाइदिनु होला। Okay, thank you so much.